नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। हाम्रो मुलुकमा एउटा कुरा भने असाध्यै सजिलो छ, जे भए पनि सरकारलाई नेतालाई गाली गर्यो सकियो, अधिकार अधिकार भनेर मात्र हुँदैन, कर्तव्य पनि जान्न जरुरी छ। माइन्ड कसैले पनि नगर्नु होला, तर ठूलो संख्यामा एउटा वर्ग छ जो नियम मिच्दा र नियम मिचेर पनि कारवाहीमा नपर्दा गर्व गर्छ, आफूलाई हिरो सम्झन्छ। केही पावरफुल बाबुआमाहरू छोराछोरीलाई दुखै नपरोस् भनेर खुब हिरो पल्टिन्छन्। एक कल घुमायो भन्यो, ए सचिवज्यू हाकिम साहब यो मेरो छोरो आउँदैछ, यसो हेरिदिनु होला है। बाबुको नाक छोराको अगाडि त्यसै घिनौला जत्रो भइहाल्यो, बाबुको पावर देखेर छोराको छाती टुणी खेल जत्रो भइहाल्यो, के के न चन्द्रमा नै टेकेर फर्किए जस्तो। उता सचिवज्यू वा हाकिम साहब फेरि नाइ नमन्नु ल टाइपको, तलब नै त्यही फोन गर्ने बाबुको छोराले दिए जस्तो भइहाल्छ नि। सिधै मलाई भेट्न भनिदिनुहोस् न, छोरो सानले जान्छ। कैयौँ दिनदेखि काम अड्केका, दिनभरि पालो कुरेर बसेका आम सर्वसाधारणको पालो एकछिनमा मिच्छ। सकेसम्म दुध हालेको नभए कालो चिया पिउँछ, चिया नसिद्धिँदै काम सक्छ र हिँड्छ। कोही कोही नचिनेकाहरू टुलु टुलु हेरेर कुरेर बस्छन्। नियम मिच्न पाए, लाइन नबस्न पाए, यसो कसैलाई फोन गराउन पाए सबलाई आनन्द छ। तर राज्यले त्यसरी कसैलाई पनि विभेद गर्न मिल्दैन। आपतकालीन अवस्थामा अत्यन्त लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, शारीरिक रूपमा अपाङ्गता भएका अथवा विशेष क्षमता भएकाहरूलाई सुविधा दिनु पनि पर्छ। तर सुकिला लुगा र चम्किला जुत्ता हेरेर चिया सोधी सोधी पिलाउने, तर मैला लुगा र फाटेका जुत्ता हेरेर पानी पनि नसोध्ने संस्कार आज पनि व्याप्त छ। एउटा सिस्टम हुन्छ जसले सबैलाई समान देख्छ र त्यो समानताको महसुस एटलिस्ट सरकारी कार्यालयमा जाने हरेक सेवाग्राहीले महसुस गरेकै हुनुपर्छ। दुईवटा नेता चारवटा हाकिम नचिन्ने को छ यो देशमा? एटलिस्ट सबले चिनेका छन्। तर आपतकालीन अवस्था बाहेक जे काममा पनि फोन घुमाउने, यो सोर्स फोर्स लगाइदिन खोज्ने बानी हामी जनताले पनि त्याग्न जरुरी पर्दछ। 24 घण्टा नेतालाई गाली गरेर मात्र हुँदैन। ट्राफिकले लाइसेन्स समात्यो भने एउटा फोन गरौँ है रे, किन फोन गर्ने? लाइसेन्स बुझाउने, कसुर अनुसारको दस्तुर तिर्ने, भविष्यमा त्यस्तो गल्ती नगर्ने प्रयास गर्ने, हिँड्ने, सकियो। हामीलाई चाहिँ त्यो लाइसेन्स लिने ट्राफिकले घरमै आएर सरी हजुर मैले हजुरलाई चिनेन छु, माफ पाऊँ भनेर सलाम ठोकोस् र घरमै लाइसेन्स ल्याइदियोस् भन्ने चाहना हुन्छ। त्यति भएपछि 10वटा घिरौँला एकै ठाउँमा जोडेको जत्रो नाक बनाएको महसुस हुन्छ। अनि नियम तोडेको कसुरमा कारवाही गर्ने अधिकार पाएको राष्ट्र सेवकले उल्टो गल्ती गर्नेसँग माफी माग्दा गल्ती गर्नेलाई कहिले पनि लाज नलाग्ने संस्कार रहिरहने हो भने हाम्रो भाग्यमा सुशासन भन्ने लेखिएकै छैन भन्ने मान्नुहोस्। नियम तोड्दा गर्व गर्ने तपाईँ म जस्ता जनता रहन्जेल यो देशको भाग्य बदलिँदैन। नेतालाई औषधि खाए जस्तो बिहान एकचोटि, बेलुका एकचोटि, दिउँसो एकचोटि गाली गरेर देश बन्ने भए हाम्रो देश नम्बर 1 सम्पन्न देश भइसक्थ्यो। पहुँच हुनेहरू त मन्दिरमा समेत लाइन बस्दैनन्। सोर्स फोर्स लगाएर लाइन मिचेर पुजारी, सुरक्षाकर्मी, व्यवस्थापकलाई चिनेर वा किनेर देउतालाई ढोगेको देउतालाई थाहा हुँदैन त। त्यत्रा मान्छेको लाइन मिचेर हे भगवान, हे प्रभु, हे ईश्वर, हे दैव भनेर वरदान माग्दा भगवानले तथास्तु भन्दै भन्दैनन्। यो कुरामा त स्वयं भगवानसँग बाजी थाक्न पनि तयार छु म। लाइन लाग्न नसक्नेले घरैमा बसेर भगवान सम्झे बरु फाइदा हुन्छ। कमसेकम मन्दिरमा अनावश्यक भिड त हुँदैन। पैसा खुवाएर कर्मचारी बिगार्ने, कमिसन खुवाएर सिस्टम बिगार्ने, अनावश्यक सोर्स फोर्स लगाएर माहौल बिगार्ने, सानोतिनो काममा पनि जान्ने पल्टेर फोन घुमाउँदै अनावश्यक पावर देखाएर आफ्नै छोराछोरी बिगार्ने र धेरै दान दक्षिणा दिन सक्ने हैसियतको फुर्ती देखाएर स्वयं भगवान नै बिगार्ने तपाईँ हामी जस्ता जनता नै हौँ यो देश बिगार्ने। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथ उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले केही समय अगाडि प्रस्तुत गरेको जेएनएस अस्पतालको एउटा विषय जहाँ 15 महिनासम्म पैसा तिर्न नसक्दा एक गरिब मानिसलाई बन्दी बनाएर राखिएको थियो र उनलाई कागज गरेर समेत छोडिएको थियो। तर अहिले भने उनले त्यो पैसा तिर्न नपर्ने भएको छ। उल्टो अस्पताल नै कारबाहीको दायरामा पर्न सक्ने सम्भावना भएको छ। नियमितको फलोअप दर्शकहरूको साथले हामीले उनलाई 15 महिनापछि घर लैजान सम्भव बनायो मात्र होइन, ऋण पनि मुक्त बनाउन सम्भव बनाएको रिपोर्ट हामीसँग फलोअप प्राप्त भएको छ। दर्शकहरूसँग यो रिपोर्टबारे प्रस्तुत गर्छौँ। यो गर्दा गर्दै अर्का बिरामीको बारेमा कुरा आएको छ। काठमाडौँको वीर अस्पतालमा दुर्घटनाका घाइते 6-7 दिनदेखि उपचारै नपाएर बसेका छन्, सँगै शवहरू राखिएका छन्, खाने अवस्था छैन, आफन्त कोही भेटेको छैन। त्यस्तो अवस्थामा अर्का एक व्यक्ति भेटिएका छन्। त्यो दर्दनाक कथा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा काभ्रेको एउटा घटनाबारे कुराकानी गर्न गइरहेका छौँ। यहाँले पनि थाहा पाइराख्नु भएको होला। अलिकति दुःखद घटनाहरू नै छन् आजका दिनमा। कतै डुङ्गा पल्टेर मानिसहरूको मृत्यु भएको कथा छ, हेलिकप्टर दुर्घटनाको कथा छँदैछ। यो तीज मनाउने क्रममा, दर खाने क्रममा भएको एउटा भोजमा मानिसहरू बिरामी परेका छन्। त्यहाँ खाएका लगभग धेरै मानिसहरू बिरामी परेको 379 जना मानिसहरू बिरामी परेका छन् सहकारीको एउटा दर कार्यक्रममा। त्यसबारेको फलोअप सहित आजको कार्यक्रममा अन्य विविध रिपोर्टहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, उपचार खर्च तिर्न नसकेर अस्पतालमै बन्दी झैँ राखिएका नवलपरासीका सुरज विकसँग पैसा नलिन र आइन्दा यस्तो कार्य नगर्न 5 नम्बर प्रदेश सरकारले जेनस अस्पताललाई चेतावनी सहित सहमति गराएको छ। नवलपरासीका सुरज विक 15 महिना अस्पतालमा बन्दी झैँ राखिएको, उनलाई राखिएको हामीले देखाएका थियौँ। उपचार सुरु भएदेखि उनले पैसा तिर्न नसक्ने भएपछि अस्पतालले उनलाई घर जान समेत दिएको थिएन। हामीले कार्यक्रममा उनका बारेमा देखाइसकेपछि स्थानीय प्रशासनले कागज गराई उनलाई रिहा गराएको थियो। आफ्नो भएको सबै जग्गा बेच्दा पनि अस्पतालको 12 लाख रुपियाँ तिर्ने अवस्था नभएपछि उनी अस्पतालमा बन्दी भएर बस्न बाध्य बनाइएका थिए। तर अहिले भने 5 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताललाई उपचार खर्चको नाममा कोही पनि व्यक्तिलाई बन्धक बनाउन नपाइने भएकाले गल्ती नदोहोर्याउन सचेत समेत गराउँदै शुल्क नलिन निर्देशन समेत दिएको छ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
उपचार खर्च तिर्न नसकेर बुटवलको जेनस अस्पतालमा बन्धक बनेका नवलपरासीका सुरज विकको अस्पतालमा उधारो रहेको 12 लाख रुपियाँ नलिन प्रदेश नम्बर 5 सरकारले अस्पताललाई निर्देशन दिएको छ। 6 महिनाको उपचारपछि थप 9 महिना अस्पतालमा पैसा तिर्न नसकेर बन्धक बनेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। हामीसँग अस्पतालकी प्रशासन प्रमुख डाक्टर शारदा सिंहले पैसा नदिएसम्म नछोड्ने अडान राखेकी थिइन्।
राम्रो
100% छुट पनि गर्न सक्छौँ, तर गर्दैनौँ।
यसपछि सरकार र निकायले फागुनसम्म सम्पूर्ण खर्च तिर्ने सहमतिमा अस्पतालबाट विकको उद्धार भएको थियो। हाम्रो निरन्तरको फलोअपपछि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले अस्पताललाई उपचार खर्चको नाममा कोही व्यक्तिलाई बन्धक बनाउन नपाइने भएकाले गल्ती नदोहोऱ्याउन सचेत गराउँदै शुल्क नलिन निर्देशन दिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताए।
प्राइभेट मेडिकलहरूको प्रावधान के छ भने आफ्नो कम्प्लिट सिटको चाहिँ 10% चाहिँ विपन्नहरूलाई चाहिँ निःशुल्क उपचार गर्नुपर्ने प्रावधान छ। त्यो फलो भयो कि भएन भन्ने हाम्रो कन्सर्न थियो। अनि त्यस अन्तर्गत चाहिँ हस्पिटलको चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत 10% अन्तर्गत तपाईँहरूले चाहिँ निःशुल्क गर्नुपर्छ यो बिरामीलाई भनेर हामीले कुरा राख्यौँ मन्त्रालयको तर्फबाट।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्रालयका सचिव पुष्कर राज पन्तको अध्यक्षतामा बसेको बैठकमा अस्पताल प्रशासनसँग अस्पतालमा लागेको खर्च 12,25,487 रुपियाँ निःशुल्क गर्ने सहमति समेत भएको छ। यो बैठकमा अस्पतालका तर्फबाट प्रशासन प्रमुख डाक्टर शारदा सिंह, बाबुराम खनाल, जगन्नाथ यादवले हस्ताक्षर गरेका छन्। यो विषयमा अस्पताल प्रशासनको प्रतिक्रिया लिन खोज्दा अस्पतालका तर्फबाट कोही व्यक्ति बोल्न चाहेनन्। नवलपरासीका सुरज विक 2074 जेठमा मोटरसाइकल दुर्घटनामा घाइते भई जेनस अस्पतालमा पुगेका थिए। 6 महिनामा उनको उपचार सकिए पनि उपचार खर्च नतिरेको भन्दै अस्पतालले 15 महिनासम्म उनलाई डिस्चार्ज गरेको थिएन।
दर्शक महानुभावहरू, तपाईहरूलाई पनि स्मरण होला, मलाई पनि स्मरण छ कि यही स्टुडियोमा हामीले अस्पतालसँग सम्बद्ध डाक्टर शारदा सिंहसँग कुराकानी गरेका थियौँ, अनुनय विनय गरेका थियौँ र उहाँको आवाज यति चर्को थियो कि हामी छोड्दैनौँ उहाँलाई, हुँदैन भन्नुभएको थियो, कागज समेत गराउनु भएको थियो। हामीले पनि प्रतिबद्धता देखाएका थियौँ। हामीलाई त्यति, हाम्रा दर्शकहरूलाई त्यति अन्डर एस्टिमेट पनि नगर्नुहोस् कि एउटा बिरामीलाई थाहा पाउँदा पाउँदै हामी त्यही अस्पतालमा राख्न विवश बनाउनेछौँ। हामीले सब कुरो कुरा गरेका थियौँ। तर अहिले प्रतिक्रिया लिन खोज्दा आवाज बन्द भएको छ, कोही बोल्न तयार छैनन्। त्यो चर्को चर्को आवाज, जसको आवाज सुन्दा टेलिभिजनको भोल्युम नै घटाउन बाध्य भएका तपाईँ हामी त्यो आवाज फेरि सुन्न तयार छौँ। तर हाम्रो यो प्रतिशोध पक्कै पनि होइन, यो चेतावनी हो। यो चेतावनी अन्य धेरै अस्पतालहरू, अन्य धेरै यससँग सम्बन्धित घटनाहरूका लागि हो। गरिबले बाँच्नै नपाउने भन्ने हुँदैन र केही प्रतिशत अस्पतालले सेवाका लागि पनि छुट्याउनु पर्दछ। यो कर्म हामीले छान्दा, जुन कर्म तपाईँले छान्नुहुन्छ त्यो कर्ममा सेवा भन्ने चिज जोडिएर आउँदछ। कतिपय कर्महरू यस्ता हुन्छन् त्यो पेसाभन्दा सेवा बढी हुन्छ, त्यसमा ध्यान दिन हामी फेरि पनि जोड गर्दछौँ सम्बन्धित सबैलाई। तर त्यो सँगसँगै अब यसैसँग सम्बन्धित यसै सेरोफेरोको अर्को रिपोर्ट पनि प्रस्तुत गर्न परेको छ। पैसा नहुने मान्छेले अब तै बाँच्नै नपाउलान् कि भन्ने डर समेत भइसकेको अवस्था छ। एकातिर पैसा नभएर 15औं महिनासम्म अस्पतालमा बन्दी बनाइएकाको रिपोर्ट भर्खरै देखायौँ भने अर्कोतिर त्यस्तै स्थिति छ। काठमाडौँको वीर अस्पतालमा 6 दिनदेखि एकजना घाइते, दुर्घटनाका घाइते बिरामी उपचारको पर्खाइमा छन्। दुर्घटनाका घाइते उनलाई प्रहरीले अस्पताल ल्यायो, तर अस्पतालले उनको उपचार नै गरिदिएको छैन। अस्पतालले चाहिँ यस्तो कुनामा उनी छन् जहाँ नजिकै उनी बसेको नजिकै शव राखिएको छ, शव समेत राखिएको छ। त्यसमाथि न खाना खाने पैसा छ, न कोही आफन्त नै उनलाई भेट्न र खोज्न आउँछन्। घाइते भएर भएको घाउभन्दा पनि बढी दुखाइ खपेर शवसँगै सास, लाससँगै सास जोगाएर बसेका दोलखाका हर्कबहादुरको यो कथा अबको रिपोर्टमा।
दुर्घटनामा परेका कोही बेवारिसे व्यक्तिलाई कसैले अस्पताल पुर्यायो भने अस्पताल के गर्छ? यसको सोझो जवाफ उपचार हुन सक्छ। तर नेपाल सरकारको सबैभन्दा ठूलो अस्पताल वीर अस्पतालमा त उनीहरू बेवारिसे नै हुन्छन्, उपचारको त कुरै छोडौँ। उनी दोलखाका हर्कबहादुर मुडुल्ला 6 दिन अघि खोलामा लडेका उनलाई नेपाल प्रहरीको गाडीले वीर अस्पतालमा लगेर छाडिदियो। तर उनलाई प्रहरीले जुन अवस्थामा वीर अस्पताल पुर्याएर जहाँ छोडेको थियो, छैठौं दिनसम्म पनि उनी त्यहीँ छन्। इमर्जेन्सी कक्षको शौचालय अघि रहेको यो स्टेसनमा
यहाँ फुल्टा मऱ्यो टाउको खोलामा लडेको गाडीले ल्याइदियो। उपचार अब के यहाँ ल्याएको के ल्याएको त्यो भात दाल।
उनको छेउमा नै अर्को शव छ। झट्ट हेर्दा मृत शरीर र उपचारको पर्खाइमा छटपटाइरहेको जिउँदो मानिसको मूल्य एउटै कायम गरेको जस्तो देखिन्छ वीर अस्पतालले। अहिले त्यहाँ पुग्ने कोहीले केही दियो भने उनी खाना पाउँछन्, नत्र भोक भोकै। वीर अस्पतालमा 280 शैया त निशुल्क खानापानी मात्र होइन, निशुल्क उपचारको लागि भनेर छुट्याइएको छ। तर जसले निशुल्क पाउनुपर्ने हो उनीहरूले उपचार त के, बस्ने शैया समेत पाउँदैनन्। सरकारले दुर्घटनामा परेका बेवारिसे व्यक्तिहरूको उपचार व्यवस्था मिलाउन 32 जना कर्मचारी खटाए पनि वीर अस्पतालले भने उनीहरूलाई अन्य शाखामा खटाएको वीर अस्पताल स्रोतको भनाइ छ।
दर्शक महानुभावहरू, यी आवाज नभएका मानिसहरूको आवाज कहिले नेसनल टेलिभिजनमा आउने होला, कहिले सम्बन्धित निकायले सुन्ने होला? त्यसकारणले हाम्रो प्राथमिकता यस्तै यस्तै पर्दछ। ठुला ठुला कुरा गर्न नसकिने होइन, तर हामी त साना साना कुराहरूमा अल्झिएर नै मर्नु न बाँच्नुको अवस्थामा पुगेका छौँ। त्यसकारणले सानै कुराबाट हामी सुरुवात गर्न चाहन्छौँ र यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीर अस्पतालको इमर्जेन्सी डिपार्टमेन्ट प्रमुख डाक्टर भोलाराम श्रेष्ठ। डाक्टर श्रेष्ठ नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
डाक्टर साहबलाई यो बारेमा जानकारी भयो कि भएन, दोलखाका हर्कबहादुरजी त्यहाँ घाइते, दुर्घटनाको घाइते 6 दिनदेखि उपचारै नपाएर बस्नुभएको छ। यो व्यवस्था गरिएको हो कि अथवा उहाँलाई अथवा अस्पतालको यति धेरै चाप भएको छ कि दुर्घटनामा परेकाहरूलाई लाइनमा लाग्नुपर्ने, इमर्जेन्सीमा पनि लाइन लाग्नुपर्ने, 6 दिनसम्म लाइन लाग्नुपर्ने अवस्था छ? यो वास्तविकता बताइदिनुहोस् न।
होइन, अब हर्कबहादुरजी त दुर्घटनाका घाइते होइनन् है।
हजुर हजुर,
दुर्घटनाको चाहिँ उपचार ट्रमा अस्पतालमा हुन्छ, यता दुईतिर हुँदैन।
लडेर घाइते हुनुभयो नि, खोलामा लडेर घाइते हुनुभयो होइन र?
होइन, उहाँको चाहिँ ब्लड प्रेसर हाई भएर हाइपरटेन्सिभ क्राइसिस भएर आउनुभएको हो है।
हजुर हजुर
अब उहाँको चाहिँ त्यो हाइपरटेन्सिभ क्राइसिस भयो, उहाँ चाहिँ बेवारिसे हुनुभयो, उहाँको मान्छे कोही भएन, त्यसैले इन्डोरमा भर्ना हुनलाई उहाँको मान्छे छैन।
सर, एउटा मेकस्योर ठिक छ, विषय यो नभए पनि एउटा मेकस्योर चाहिँ के गरौँ भने प्रहरीले उनलाई चाहिँ लडेर घाइते भएको अवस्थामा ल्याएको भन्ने जानकारी दिएको छ र बिरामी आफैले पनि त्यसै त्यही बताइरहेका छन्।
हजुर,
यद्यपि विषय यो होइन हाम्रो, उनी कसरी घाइते भयो भन्ने विषय होइन यो, यसलाई या त तपाईँले या मैले करेक्सन गर्नुपर्ने भयो।
अब हामीले चाहिँ अब त्यहाँ उपचार गरेको ब्लड प्रेसर हाई भएको कारणले हामीले उहाँलाई उपचार गरेर राखेको हो।
हजुर हजुर।
होइन, हामीसँग आजको मितिमा 3 जना छ बेवारिसे र त्यहाँ बेवारिसेहरूको लागि हामीसँग छुट्टै बेडहरू छैन। इमर्जेन्सीमा आउँछन्, इमर्जेन्सीबाट इन्डोरमा भर्ना हुनलाई बेवारिसेलाई सम्भव भएन, किनभने उसको वारिस
अनि 6 दिनसम्म उपचारै पनि गर्न हेर्न पनि सम्भव नहुने हो र सर, बेड छैन, राख्ने ठाउँ छैन।
होइन। 6 दिन अब हामीसँग उसलाई उपचार नपाएको अवस्था छैन। उसलाई चाहिँ हामीसँग सामाजिक सेवा इकाइबाट औषधि उपलब्ध हुन्छ र उहाँलाई चाहिँ बिहान बेलुका अस्पतालको खाना पनि व्यवस्था हुन्छ र औषधि चाहिँ जुन अस्पतालमा उपलब्ध हुन्छ त्यो औषधि हामीले दिन्छौँ र अझ चिकित्सक साथीहरूले त्यहाँ भएका स्याम्पल औषधिहरू, प्राप्त भएका औषधिहरू आफूले बाहिरबाट ल्याएर पनि उपचार गरिराखेको अवस्था हुन्छ होइन।
हजुर।
अब इमर्जेन्सीमा हामीले सामान्यतया 2 घन्टा 4 घन्टा उपचार गर्नुपर्ने हो, तर हामीसँग वीर अस्पतालबाट भर्ना गर्नलाई बेडहरू नभएको कारणले गर्दाखेरि 2 दिन 3 दिन 4 दिन बस्छन्। त्यहाँ 15 दिनदेखिको बेवारिसे बिरामी छ जसको चाहिँ खटिरा आएर किरा परेर आएका थियो र अहिले ड्रेसिङ गरेर निको भएर वहीँ बसिरहेको छ। खासमा चाहिँ इमर्जेन्सी वा मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा मात्रै मैले सुन्ने होइन, मेरो कुरा तपाईँले सुन्नु पऱ्यो नि।
अब सर एकै मिनट है सर, मैले रोकेँ। तपाईँले त सर तपाईँलाई म त्योभन्दा पनि जरुरी विषयमा लैजाँदैछु, तपाईँ धेरै रिसाउनु भयो सर।
सुन्नुहोस्, होइन मेरो कुरा त सुन्नु पऱ्यो नि।
आज
तपाईँले त्यहाँ के भएको छ भन्ने कुरा त तपाईँले बुझ्नु पऱ्यो नि।
तपाईँले दृष्टान्त दिनुभयो,
मेरो कुरा त तपाईँले सुन्नु पऱ्यो नि। मेरो कुरा नसुन्ने, तपाईँको कुरा मात्रै मैले सुन्ने भए त टिभीमा हेरे भइगयो
मैले कुनै कुरै राखेको छैन, मैले तपाईँलाई त्योभन्दा जरुरी कुरा गर्न खोजेको सर, तपाईँले अन्य कुरा गर्नुभयो।
होइन। मेरो कुरा सिद्ध्याउन दिनु पऱ्यो नि त तपाईँले। मेरो कुरा सिद्ध्याउन नदिकन बिचैमा काटेपछि त अपुरो कुरो के बुझ्नुहुन्छ तपाईँले?
अपुरो कुरा सर पुरा गर्नु होला
होइन, तपाईँले मेरो कुरो पुरो बुझ्नु पऱ्यो नि।
सर, मलाई बुझाउनु होला हस्।
अपुरो कुरो बुझेर त अर्थ हुँदैन नि।
तर सर, तर कार्यक्रम सर एउटा कुरा गरौँ सर, विषयभन्दा बाहिर गयो, तर विषयभन्दा अलि पर गयो भने त्यसलाई विषयमा ल्याउने काम नै कार्यक्रम सञ्चालकको हो।
तपाईँले जस्तो भन्नुहोस् न, ल भन्नुहोस्, ल भन्नुहोस्,
त्यसकारणले तपाईँलाई अझ तपाईँको समयलाई ध्यान दिँदै अझ महत्त्वपूर्ण कुरातर्फ लिएर जान खोजेको हुँ सर मैले।
ल भन्नुहोस्, ल ठिक छ, ठिक छ, भन्नु त।
तपाईँ तर त्यति धेरै तपाईँ रिसाउनु पर्ने त केही थिएन सर।
रिसाएकै छैन नि। तपाईँले मलाई कुरै गर्न दिनुहुन्न, बोल्नै दिनुहुन्न, अनि मैले के प्रश्न सोध्नु भएको त?
किन तपाईँले किन दिन्न सर? मैले विषयमा ल्याउन खोजेको, अब बताउनुहोस् सर।
मैले तपाईँले किन सोध्नु रिसाउनु?
ठिक छ सर, यतातिर नजाउँ, यतातिर नजाउँ, यतातिर नजाउँ सर, बताउनुहोस्।
तपाईँले मलाई सोध्नुभयो त्यसको उपचारको के भएको छ भन्दाखेरि उपचारको बारेमा बताउन सुन्नु त सक्नु पऱ्यो नि तपाईँले।
हस् हस्। तपाईँले अर्को बिरामीको इक्जाम्पल दिनुभयो, मैले अझ भयावह रहेछ स्थिति भनेर जोड्न खोजेको, अझ यसलाई कम गराउन खोजेको, तपाईँ र म यसलाई लामो बनाइरहेका छौँ सर, हेर्ने दर्शकहरूलाई यो मजा आएको छैन।
ए ल भन्नुहोस् न, ठिक छ, ठिक छ, ठिक छ, भन्नुहोस्।
बताउनुहोस् सर प्लिज, नरिसाउनु सर।
किन रिसाउनु? तपाईँसँग म रिसाउनुको अर्थै छैन नि।
हस् भन्नुहोस्, राम्रोसँग भन्नुहोस्।
ए किन रिसाउनु?
तर त्यस्तो सुनियो, भन्नुहोस् सर, भन्नुहोस् प्लिज, गो हेड।
ल ल भन्नुहोस्, भन्नुहोस्, तपाईँले के सोध्न खोज्नु?
होइन, मैले भनेको स्थिति अझ त्योभन्दा भयावह रहेछ तपाईँले भनेअनुसार त, जबकि एउटा मृत शरीर पनि त्यहाँ छ, एउटा भनौँ न एउटा शव पनि त्यहाँ छ, अर्को मान्छे त्यहाँ लडिरहेको छ र भनौँ न उपचार पाइरहेको छैन, दुर्घटनाको घाइते पुलिसले भनिरहेको छ, छटपटाइरहेको छ, यसरी राखिएको छ, दृश्यमा पनि देखाइरहेका छौँ।
स्थिति एकदम हेर्नुहोस्, म तपाईँलाई हो
भन्नु हामीले जुन भन्यौँ तपाईँको दृश्य, तपाईँको भनाइ त अझ भयावह रहेछ भन्न खोजेको सर मैले।
एकदम म तपाईँलाई सुन्नुहोस्, ए ठिक छ, एकदम इमर्जेन्सीको अवस्था भयावह छ। मैले तपाईँलाई यो कुरा भन्न पनि खोजेको हो।
हजुर
इमर्जेन्सीमा सामान्यतया हामीले 2 घन्टा 4 घन्टा बिरामी राख्ने है।
हजुर
2 घन्टा 4 घन्टामा बिरामीलाई उपचार गरेर उसको क्रिटिकल कन्डिसन्सलाई उपचार गरेर कि घर पठाउनु पर्यो कि अस्पतालमा भर्ना गरेर राख्नु पर्यो है।
हजुर हजुर
न अस्पतालमा भर्ना गर्ने बेड छ, न बिरामीलाई घर पठाउन सकिने अवस्था हुन्छ। र विशेष गरेर बेवारिसीको समस्या चाहिँ इमर्जेन्सीको लागि ठुलो बोझ छ है। इमर्जेन्सीमा चाहिँ बेवारिसीलाई स्याहार गर्ने कसले? एकजना हामीसँग 9 बजेदेखि 5 बजेसम्म स्याहार गर्ने व्यक्ति छ, जसले नुहाइदिने, धुवाइदिने, कपडा फेरिदिने, खानेकुरादेखि नै उसलाई चाहिने औषधिहरूको व्यवस्था गर्ने काम सबै ती भाइले गर्छ है। उसलाई त्यहाँ अस्पतालले एकजनाले गर्छ र हप्तामा 6 दिन उसले सेवा दिन सक्छ, तर सातै दिन हामीले एकजना व्यक्तिलाई दिन सक्दैनौँ है।
एकजनाले। हजुर।
त्यसैले अब बेवारिसेको व्यवस्थापन गर्नको लागि विशेष किसिमले व्यवस्थापन हुनुपर्छ। इमर्जेन्सीको टाउकोमा अथवा इमर्जेन्सीको अहिलेको जनशक्तिबाट त्यो सेवा डेलिभरी हुन सक्दैन। जसरी इन्डोरमा त्यो पेसेन्ट एडमिसन हुन सक्दैन, एकजना मान्छे बिरामी भएर आइसकेपछि हामीले 4 घन्टा 6 घन्टासम्ममा इमर्जेन्सीमा राखेर त्यहाँबाट बिरामीलाई एडमिसन गर्न पाउनु पर्यो।
एउटा सर मलाई सानो एउटा जानकारी के आएको छ भने यसरी सेवा दिने सेवा प्रदायकहरू एकजना भन्नुभयो तपाईँले, तर 32 30 32 जना छन् भन्ने कुरा छ, यसलाई पुष्टि गर्नुहुन्छ?
अब बिरामी एडमिसन नै हुँदैन 3 दिन 4 दिन 6 दिन। हजुर। अब त्यो त मैले त्यो त अब सामाजिक हामीसँग चाहिँ सञ्जीवनी भन्ने एउटा संस्था छ, त्यो संस्थाले राखेका मान्छेहरू हुन्, वीर अस्पतालले राखेको मान्छेहरू होइनन्।
अन्य धेरै पनि छन् भनेर भन्ने कुरा छ। हजुर,
उनीहरूलाई कहाँ कहाँ काम लगाएको छ त्यो चाहिँ अब दामोदरजीलाई थाहा होला होइन। अब मलाई चाहिँ दामोदरजीले
अस्पतालले तिनीहरूलाई चाहिँ सोहरूमा अथवा अन्य काममा प्रयोग गर्छ रे भन्ने गुनासोहरू पनि हामीसँग आएको छ। आरोप नभनौँ, गुनासो।
अब होइन त्यो एकदम त्यो त्यसलाई म तपाईँलाई स्पष्ट भनिदिन्छु। अब वीर अस्पतालमा 3 खाले कर्मचारी छन्।
हजुर
एक खाले कर्मचारी नेपाल सरकारको, एक खाले कर्मचारी न्याम्सको र एक खाले कर्मचारी चाहिँ एनजिओहरूबाट, जस्तो कि त्यहाँ चाहिँ दुईटा छ, एउटा चाहिँ सञ्जीवनी भन्ने इकाइ छ, अर्को चाहिँ के एउटा फार्मेसी,
हजुर हजुर, अब ठिकै सर, ठिकै छ, यो यसलाई छोडिदिउँ, ठिक छ, त्यो डिटेल्समा नजाउँ।
हजुर क्रिस्टिना फार्मेसी भन्ने छ है।
अब मेरो अब प्रश्न सर, अब यो संयन्त्रमा हामी बसेर हामीले सर्वसाधारण मानिसले आशा चाहिँ के गर्ने त?
हजुर
यो स्थिति यही नै रहिरहने हो भने यसमा जिम्मेवारी लिएका व्यक्तिहरू, नीति निर्माताहरू, त्यहाँ भएको म्यानेजमेन्टले के यो स्थितिलाई सुधार गर्न सक्दैन कि यसै गरी अब मानिस लडिरहनु पर्यो, हामी सक्दैनौँ, हाम्रो क्षमतै छैन, 4-5 दिन त कुर्नुपर्छ, यही हो ल ठिकै हो भनेर भन्ने अवस्था हो कि अथवा यसलाई सुधार्न सकिन्छ अथवा सुधार्ने हो?
होइन, एकदम होइन, एकदम यसलाई सुधार गर्न सकिन्छ। सुधार गर्नको लागि दुईटा किसिमका कुराहरू जरुरी छ। विशेष गरेर व्यवहारिकहरूको लागि जुन सञ्जीवनी भन्ने संस्था छ अथवा अरू कुनै संस्थाहरू पनि खोज्नुपर्छ।
हजुर
अहिले नेपालमा थुप्रै एनजिओ आइएनजिओहरू छन्, धेरै त्यस्ता वृद्धाश्रम चलाउने मानिसहरू छन्, उनीहरूले विवारेसीहरूको लागि हेर्नको लागि सङ्घ सङ्गठनहरूको पनि सहयोग चाहिन्छ।
हजुर
नेपाल सरकारले पनि त्यसको लागि छुट्टै जस्तो औषधिको लागि व्यवस्था कसले गरिदिने हो, जस्तो कसलाई जिम्मा दिने हो होइन, अस्पताल प्रशासनले, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय कसले गर्ने हो, तिनीहरूले गर्न पर्यो।
हस्
जबकि यो चाहिँ इमर्जेन्सी सेवा विभागको लागि अहिले चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा छ। र यो चुनौतीमा जसरी अब तपाईँले एकजना बिरामी लिएर जानुभयो भने आफू अभिभावक बन्नुहुन्छ, औषधि किनेर ल्याइदिनुहुन्छ, तर त्यो तिनीहरू जो व्यवहारिक छन्, भोलि तपाईँ हामी जो पनि व्यवहारिक हुन सक्छौँ है कि, त्यो बेलामा चाहिँ हामीलाई उपचार चाहिँ सुलभ दिने व्यवस्था गर्ने चाहिँ सरकारको जिम्मेवारी हो भन्ने चाहिँ मेरो भनाइ।
हजुर, ठिक छ, ठिक छ सर, हस्, यो जानकारीको लागि धन्यवाद। तर म अघि हाम्रो भएको कुरामा मेरो घाँटीसम्म आयो, मनमा आयो कुरा मनमा किन राखौँ, सरलाई भनिदिइहालौँ। अघि भन्दा भन्दै तपाईँलाई अलिकति असहज परिस्थिति भयो।
हजुर भन्नु भन्नु
म सरलाई एउटा कुरा के बताउँछु भने कार्यक्रम सञ्चालन गर्ने क्रममा सहजकर्ताको रूपमा बस्दा, कार्यक्रम सञ्चालकका रूपमा बस्दाखेरि विषयलाई जोड्नको निमित्त कतिपय कुरा काट्नु पनि पर्ने हुन्छ, कतिपय कुरा जोड्नु पनि पर्ने हुन्छ। त्यस्ता अवस्था आउँछन् कार्यक्रम सञ्चालकहरूका, हाम्रा अथवा प्रत्यक्ष प्रसारणमा अझ धेरै आउँछन्। त्यो विषयमा तपाईँलाई बोल्न नदिनका लागि होइन कि त्योभन्दा जरुरी कुराहरू छिटोभन्दा छिटो ल्याउँ भन्नका लागि हो। किनभने बोलियो भने त यो पुरै कार्यक्रम बोल्न पनि सकिन्छ।
ठिक छ। अब त्यही त बोल्न खोज्दाखेरि काटिँदाखेरि चाहिँ हामीलाई पनि अब बोल्नै खोजेको कुरै बोल्न दिँदैन त, अरू कुरा के भन्नु भन्ने हुन्छ नि त।
ल्याउँछौँ सर, हाम्रो प्रश्न तपाईँहरूलाई नसोधे जवाब तपाईँबाट नलिए कसलाई लिने? तर त्यस्तो अवस्थामा अलिकति संयमित भइदिनको लागि मैले यहाँलाई अनुरोध पनि गरेँ र समय र जानकारीको लागि फेरि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, विषय एउटा हुँदा पनि कहिलेकाहीँ अन्य विषयतर्फ जान्छन्। यही नै ब्युटी भनौँ यसलाई, यसको सुन्दरता नै यही यो प्रत्यक्ष प्रसारणको। तर यो सुन्दरतामा जे जस यसलाई सुन्दरता भनिरहँदा पनि यथार्थ चाहिँ यही हो कि हाम्रा अस्पतालहरूको क्षमता यस्तै रहिरहने हो भने, मानिसहरू यसरी भुइँमा लडिरहने हो भने, क्षमता अभिवृद्धि गर्न नसकिने हो भने गरिब गुरुवाका लागि उपचार छैन भनेर मान्नु बाहेक अर्को उपाय हुँदैनन्। त्यसकारणले हाम्रा प्रश्नहरू कहिलेकाहीँ निर्मम हुने गर्दछन्। ती निर्मम प्रश्नहरूको जवाफ यहाँहरूले सकेसम्म संयम अपनाइदिनुहुनेछ भन्ने कुरा सम्बन्धित सबैलाई यहीँबाट जानकारी दिँदै, यहीँबाट अनुरोध गर्दै बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषयसहित प्रस्तुत हुनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै त्यसको लाइभ समाधान गर्ने कोसिस र फलोअप सहितको यो कार्यक्रममा अब बेला भएको छ अर्को विषयको। शुक्रबार काभ्रेको पाँचखाल नगरपालिका 12 कास्कोटमा रहेको ग्रामीण स्वावलम्बन बहुउद्देशीय सहकारीको महिला समितिले तिजको दर खाने कार्यक्रम आयोजना गरेको थियो। दिनभर कास्कोटका 400 भन्दा धेरै स्थानीय सहकारीको तीज कार्यक्रममा सहभागिता समेत रहेको थियो। गाउँकै सहकारी संस्थाले आयोजना गरेको सांस्कृतिक कार्यक्रम साँझ 4 बजेसम्म सहभागीहरूलाई त्यस कार्यक्रममा दर स्वरूप पुलाउ, तरकारी, अचार खुवाइएको थियो। तर त्यही दर खाँदा 379 जना भन्दा बढी बिरामी परेका छन्। बिरामी परेकाहरूको काभ्रेकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बिरामी पर्नुको कारण के हो भन्ने पत्ता लगाउने विशेषज्ञहरूको टोलीले त्यहाँको परिकार, खानाको परिकारको परीक्षणका लागि खानाहरू लिएर गएको जानकारी आएको छ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई यो दर खाने धेरै कार्यक्रमहरू भइरहँदा उहाँहरूको स्वास्थ्यलाई विशेष ध्यान दिँदै र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सम्मान गर्दै काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलले पठाएको यो रिपोर्ट छ।
काभ्रेको पाँचखाल नगरपालिका 12 काँसकोटमा शनिबार भएको तिजको दर खाने क्रममा फुड पोइजन भएर बिरामी हुनेको संख्या 379 पुगेको छ। उनीहरूको काभ्रेका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अहिले अस्पतालमा नै भर्ना भएर उपचार गराइरहेकाहरूको संख्या 135 जना रहेको छ। बिरामी मध्ये धुलीखेल सामुदायिक अस्पतालमा 86 जनाको उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको छ। पाँचखाल नगरपालिका 12 काँसकोटमा रहेको ग्रामीण स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले शनिबार आयोजना गरेको तीज विशेष दर खाने कार्यक्रममा दर खाने क्रममा सो घटना भएको हो। बनेपा स्थित श्री मेमोरियल अस्पतालमा उपचार भइरहेका 56 जना मध्ये 2 जना आइसियुमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। शनिबार दिउँसो दर खाएपछि आइतबार बिहानैदेखि बिरामी भएकाहरूको संख्या बढ्दै गएको र उपचारका लागि आवश्यक प्रक्रियाहरू थालनी गरेसँगै स्वास्थ्य विभाग लगायतको टोलीले घटनास्थलको अवलोकन गर्नेदेखि बिरामीलाई भेट्ने काम गरिरहेका छन्। बिरामी परेमा कार्यक्रमकै प्रमुख अतिथि प्रदेश सभा सांसद गोमा भुर्तेल समेत रहेकी छिन्। सहकारीको दर खाने कार्यक्रममा इनार र कुवाको पानी तथा पनिर केराउमा स्थानीयहरूले शङ्का गरेका छन्। सबै चिजहरूको परीक्षणका लागि ल्याबमा पठाइएको छ।
दर्शक महानुभावहरू, अत्यन्त संवेदनशील हुनुपर्ने बेला आएको छ। हामीले केही समय अगाडि यो पार्टी प्यालेस, पार्टी भेन्यूहरूको बारेमा पनि देखाउँदै आइरहेका छौँ। तपाईँको स्वास्थ्यमा विशेष ध्यान दिनका लागि हामी यस्ता रिपोर्टहरू प्रस्तुत गरिरहेकै परिप्रेक्ष्यमा यो घटना हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, यो जसमा 379 जना बिरामी परेका छन्। त्यसकारणले खानाको गुणस्तर हेर्न अत्यन्त जरुरी हुन्छ। विभिन्न पार्टी भेन्यूहरूलाई हामीले सचेत गराएका छौँ र तपाईँ जो जानुहुन्छ उहाँहरू पनि सचेत हुन अत्यन्त जरुरी छ। हामीले प्रस्तुत गरिरहँदा, फलोअप गर्दा गर्दा नै केही दिनको अन्तरालमा यस्तो घटनाहरू आइरहेको परिप्रेक्ष्यमा अझ बढी तपाईँहरू सजग हुन जरुरी भएको हुँदा तपाईँहरू समक्ष हामीले यस विषयलाई उठाएका हौँ र यसको थप जानकारी दिनको निमित्त हामीसँग रहनुहुन्छ शिर मेमोरियल अस्पतालका तर्फबाट हामीसँग कोही डाक्टर आउनु, डाक्टर अन्जिला बस्नेत, मलाई जानकारी, डाक्टर एन्जिला बस्नेत आउनुभएको जानकारी मास्टर कन्ट्रोल रुमले मलाई दिएको छ। डाक्टर बस्नेत नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो घटनाका बारेमा अलिकति जानकारी पनि गराइदिउँ र विशेष गरेर यो तिजका अवसरमा विभिन्न दर खाने कार्यक्रम पनि हुन्छ, त्यसमा सचेत पनि गराउँ भनेर हामीले तपाईँलाई यहाँ जोडेका छौँ प्रत्यक्ष कुराकानीमा। बिरामीहरूको अवस्थाबारे अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब।
हजुर, हामीलाई आज बिहान 9 बजीतिर चाहिँ फोन आएको थियो जिल्लाबाट, करिब करिब 30 जना चाहिँ आएको हुन्छ त्यहाँ प्रिपेयर गरेर राख्नु भनेर। र दिनभरिको क्रममा बिहान 10 बजीबाट स्टार्ट भयो बिरामीहरू आउनलाई।
हजुर,
सबैजना झाडा पखाला अनि ज्वरो, धेरैजना त घाम ज्वरो आइरहेको थियो, अनिखेर पेट दुख्ने भएर आउनुभएको थियो। र अहिलेसम्म भर्खरै 5 जना आउनुभयो। टोटल हाम्रोमा 61 जना आइसक्नु भएको छ।
तपाईँहरूकोमा चाहिँ?
र हजुर, हाम्रो हस्पिटलमा मात्रै त्यो मध्येमा चाहिँ
हजुर, अनि सबैको प्रकृति एउटै छ, सबैजना बिरामी हुने जस्तो तपाईँले भन्नुभयो जस्तै डायरिया, डिसेन्ट्री अथवा भनौँ न जस्तो तपाईँले बताउनु भए जस्तै झाडा पखाला त्यही नै छ कि अथवा फरक फरक लक्षणहरू छन्?
होइन, सबैको एउटै नै छ, तर कसैको अलिक बढी छ, कसैको चाहिँ अलिक कम छ। र कसैको चाहिँ एकदमै सिभियर टाउको दुख्ने, एकदम धेरै घाम ज्वरो आउने, कसैको चाहिँ मन्द मन्द ज्वरो त्यस्तो छ। र हामी सबैको ब्लड परीक्षण पनि गऱ्यौँ र दिसाको पनि जाँच गरेर कसै कसैकोमा एकदम धेरै सङ्क्रमण, दिसामा रगतहरू देखियो भनेदेखि कसै कसैकोमा धेरै देखेको छैन र ब्लडमा पनि रगतमा पनि धेरैजनाको सङ्क्रमण देखेको छ। त्यही भएर सबैको एउटै प्रकारकै छ, तर कसैको एकदम धेरै डिग्रीमा, कसैको अलिक कम डिग्रीमा छ। हजुर।
अब खतरा मुक्त त हुनुहुन्छ नि बिरामीहरू, त्यस्तो धेरै एकदमै खतरा हुने किसिमको अवस्था त छैन होला नि कसैको पनि?
हजुर, खतरा छैन नि भन्नु पऱ्यो। दुईजना आइसियुमा हुनुहुन्छ। अब यो झाडा पखालामा खतरा चाहिँ हामी कहिले भन्छौँ भने कि त्यो ब्लड प्रेसर हामीले मेजर गर्न सकेनौँ, प्रेसर एकदमै कम भयो, अथवा के भयो चाहिँ तपाईँको पिसाब कम हुने र मृगौलालाई असर गर्ने भयो भनेदेखि हामी भन्छौँ।
हजुर हजुर,
त्यो अवस्था चाहिँ कसैमा पनि देखेको छैन। र दुईजना चाहिँ आइसियुमा हुनुहुन्छ। बाँकी सबैजनालाई चाहिँ ज्वरोहरू आइ नै रहेछ, पखाला लागि नै रहेछ, तर एकदम खतरापूर्ण अवस्थामा चाहिँ हुनुहुन्न कोही पनि।
हस्, अब छोटकरीमा बताउनु होला, महिला दिदीबहिनीहरू धेरैले हाम्रो कार्यक्रम हेर्नुहुन्छ, यो विशेष गरेर तिजका दर खाने कार्यक्रमहरूमा विभिन्न ठाउँमा जाँदा खाना खाँदाखेरि सबभन्दा ध्यान दिनुपर्ने विषय के हो एकपटक बताइदिनु भयो भने धेरैलाई राहत मिल्थ्यो, धेरैलाई फाइदा हुन्थ्यो। एकपटक बताइदिनु होला के के कुरामा ध्यान दिनु जरुरी छ?
हजुर, सुरुमा चाहिँ अब तिज भनेर हामीले जुन सेलिब्रेट गर्छौँ हाम्रो महिला दिदीबहिनीहरूमा कसै कसैलाई ग्यास्ट्राइटिस छ, अल्सर छ होइन, पेटको समस्या छ भनेदेखि चाहिँ पुरै भोकै बसेर नमनाएको राम्रो, किन भन्दाखेरि त्यसले झन् असर गर्छ। कसै कसै ग्यास अल्सर नै झन् बिग्रेर आउनुहुन्छ, तर आफ्नो स्वास्थ्यलाई नै हानि गर्ने गरेर खाली पेट चाहिँ बस्नु भएन। र खाली पेट बस्दाखेरि, खाली पेट बस्नुभन्दा अगाडि र खाली पेट बसेपछि के खाना खान्छौँ हामी?
हजुर
हेल्दी खाना खानु पर्यो। अब हाम्रो यहाँनिर नेपालमा हेल्दी सागसब्जीहरू पाइन्छ, रोटी सागसब्जी खाना खानुहुन्छ होइन। अब जस्तो एकदमै धेरै डिप फ्राई गरेको खाना खानु हुँदैन, माछा मासुमा एकदम धेरै चिल्लो हालेर खानु हुँदैन।
हजुर
खास गरी जुन माछा मासुबाट आउने फ्याट हुन्छ, चिल्लो हुन्छ, त्यो चाहिँ एकदमै हानिकारक खालको चिल्लो अनसेचुरेटेड फ्याट भनिन्छ।
हजुर हजुर
र अर्को ट्रान्स फ्याट भनिन्छ। ट्रान्स फ्याट भनेको डिप फ्राई गरेको खानेकुरा जुन हामीले खान्छौँ, अनसेचुरेटेड फ्याट, मसलादार खानेकुराहरू नखाइकन अलिक सादा खालको खानेकुरा।
हस्
र अर्को चाहिँ एकदम हाइजिन मेन्टेन गर्नु पऱ्यो। हामी जहाँ पनि सेलिब्रेट गर्न जान्छौँ त्यहाँनिर चाहिँ त्यो पकाउने टोली सफा छ कि छैन, हात धोएको छ कि छैन, राम्रो सफा गरेको छ कि छैन खाना, त्यो चाहिँ याद गर्नुपर्छ।
हस् डाक्टर साहब, thank you.
किनभने यो चाहिँ योपालिको मोस्ट प्रोबेबली खानामा केही दूषित कुरा परेर पानी अथवा सलाद केहीमा सङ्क्रमण भएर गएको।
हस् हस् डाक्टर साहब, हस्, thank you सो मच. यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। र हामी फेरि पनि जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछौँ र सबै दिदीबहिनीहरूलाई विशेष गरेर सचेत रहनका लागि पनि हामीले यो तिजको पूर्व सन्ध्यामा यो विषयमा पनि कुरालाई उठान गरेका हौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु दर्शक महानुभावहरू। हाम्रो देशमा पावर र पैसा हुनेहरूलाई कसैले पनि टेर्दैन, त्यो हामीले देखाउँदै आइरहेका छौँ, भन्दै पनि आइरहेका छौँ र प्रमाणित पनि गर्दै आइरहेका छौँ। एउटा तराई मूलको सोझो एकजना राम्रो पढे नलेखेको नेपाली साउदी अरबको खेतमा काम गरेर पैसा कमाई नेपाल फर्कन्छ। वर्षौँ कमाएको पैसाले आफ्नो परिवारका लागि सामान किनिदिन्छ र घर फर्कन्छ। तर ऊ देशमा आइपुग्छ आफू चाहिँ, तर उसको सामान आइपुग्दैन। हामी महोत्तरी पिपरा घर भएका गनौर महतोका विषयमा कुराकानी गर्दैछौँ। साउदीबाट एक महिना अघि एयर अरेबियाबाट नेपाल आएका उनको सामान नेपाल आइपुगेन। आज पनि गौशालाको आश्रममा बसेर उनी 3 पटक सामानका लागि गएका छन्, अझै पनि गइ नै रहेका छन्, धाइ नै रहेका छन् र 3 पटकसम्म आफ्नो सामानका लागि काठमाडौँ आएका छन्। त्यसमा उनको मात्र सामान थिएन, उनका आफन्तको पनि सामान थियो। आफन्तहरू अहिले उनलाई सामान दे कि दे भन्दै सताइ पनि रहेका छन्। एयरलाइन्सका कर्मचारीले सामान आउँछ आउँछ भन्दै उनलाई यहाँ र वहाँ दौडाइरहेका छन्। अति नै भइसकेपछि उनी बिहिबार आँखाभरि आँसु लिएर हाम्रो कार्यालय आएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
एयरलाइन्सहरूले सामान हराएर यात्रुलाई दुःख दिने गरेको घटना नयाँ होइन। यस विषयमा हामीले पटक पटक देखाउँदै आएका छौँ। महोत्तरी पिपराका गौनर महतो साउदीबाट आएको एक महिना भयो, तर उनको सामान अझै आएको छैन। साउदी अरेबियाबाट उनी एयर अरेबिया मार्फत नेपाल आएका थिए। साउदीमा खेतबारीमा काम गर्ने महतो 16 वर्ष साउदी अरेबिया बसेर नेपाल फर्किएका हुन्। घर आउँदा आफन्तहरूका लागि धेरै सामान ल्याएका थिए। 7वटा त मोबाइल नै भएको उनी बताउँछन्। त्यसबाहेक घर परिवार तथा आफन्तजनका लागि विभिन्न सामानहरू थिए। घर आएपछि आफ्नो सुटकेस लिन 3 पटकसम्म काठमाडौँ धाए, तर पाएनन्। एयरलाइन्स कर्मचारीले सामान आउँदैछ आउँदैछ भन्दै यताउता पठाइरहे। एक महिना बिताएर पनि सामान नआएपछि उनी आँखाभरि आँसु लिएर हाम्रो कार्यालयमा आए।
मेरो गाउँमा जुन मान्छेको सामान लिएर आएछु त्यो भन्छ चोरेछ। मेरो बुवालाई, मेरो बुढीलाई, मलाई पनि गाली गर्न आउँछ, कुट्न आउँछ। उता एयरपोर्टमा जान्छु त भन्छ उता जाऊ उता जाऊ, कसैले वास्ता गर्दैन मलाई।
यात्रा गर्दा कहिलेकाहीँ सामान हराउनु सामान्य होला, तर त्यही सामान खोज्नलाई कसैलाई दुःख दिनु कदापि पाइँदैन। 23 किलोको महत्वको सुटकेसमा 3 लाख बढीको सामान भएको उनले दावी गर्छन्। उनीसँग हाम्रो टिम विमानस्थलमा रहेको एयर अरेबियाको कार्यालयमा पुगेपछि पहिलो पटक एयरलाइन्सका कर्मचारीले उनलाई क्षतिपूर्ति दिने कुरा गरे। एयरलाइन्सका कर्मचारीका अनुसार बढीमा 60,000 रुपियाँ क्षतिपूर्ति दिने व्यवस्था भएको र महतोले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा प्रधान कार्यालयले टुङ्गो लगाउने कर्मचारीको भनाइ छ।
सामानहरू हराउने विषयमा हामीले निरन्तर रूपमा कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ र कतिपय अवस्था यस्तो हुन्छ कि मानिसलाई उसको हाउभाउ हेरेर, उसले शरीरमा लगाएको कपडा हेरेर व्यवहार गरिन्छ। यही ठाउँमा एउटा सुट लगाएको, टाई लगाएको, चिटिक्क परेको, मगमग बास्ना आउने मानिस आयो भने उसलाई गर्ने व्यवहार अर्कै हुन्छ अनि गरिब नेपालीहरूलाई गर्ने व्यवहार अर्कै हुन्छ। यो फरक, यो पृथकता कदापि स्वीकार्य हुनु हुँदैन।
एयरलाइन्सको पोलिसी मान्छे हेरिकन होइन, हरेक मान्छेले टिकट काट्दा हरेक यात्रुले त्यति नै पैसा तिर्छ। मगमगी बास्ना आउने मानिसले पनि त्यति नै पैसामा टिकट काट्दछ र एउटा आफ्नो शरीरमा एक सरो लुगा बल्ल तल्ल लगाउन सक्ने मानिसले पनि त्यति नै पैसा काट्छ। त्यसकारणले सबै एयरलाइन्स कम्पनीहरूले गम्भीरतापूर्वक लिउन् भन्नका लागि हामीले यस्ता आवाजविहीनहरूको आवाजलाई निरन्तर कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अन्य विभिन्न रिपोर्टहरू, विभिन्न फलोअप सहित अर्को कार्यक्रममा हामी पक्कै पनि उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।